ॐ यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतस्तुन्वन्ति दिव्यैः स्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमत्सन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरां मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वनदाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्गं नमनं कृत्वा स्वस्थानीं परमेश्वरीं कथां सुधोपमां देव्याः श्रुत्वाभीष्टफलं लभेत्। कथां सुधोपमां देव्याः श्रुत्वाभीष्टफलं लभेत्। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः।
षष्ठ अध्याय दक्षयज्ञ उपख्यान। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यस्तो किसिमसँग मैले त्रिपुरदाह सुनाएँ, अब के सुन्ने इच्छा छ? यस्तो कुरा सुनि अगस्त्य मुनि बिन्ती गर्छन्, हे कुमारजी, दक्ष प्रजापतिका 33 कोटी कन्या 33 कोटी देवताले विवाह गरे। सतीदेवीलाई विष्णु भगवानको छलले शिवजीले प्राप्त गर्नुभयो। त्यसपछि सतीको मृत्यु के कारण परेर भयो, यस विषयमा सुन्ने इच्छा छ, सुनाइ बक्सियोस्। यस्तो आग्रह गरेको सुनि कुमारजी भन्नुहुन्छ, हे मुनि, एक दिन दक्ष प्रजापतिले वीरणसित भने, हे स्त्री, मैले यज्ञ गर्ने इच्छा गरेको धेरै समय भयो, अब त्यो यज्ञ गर्ने इच्छा बलवती भयो, तसर्थ तिमी सम्पूर्ण सामग्री तयार गर अनि महादेव र सतीदेवी बाहेक अरू छोरी ज्वाइँ र ब्रह्मा विष्णु आदि समस्त देवता, यक्ष, गन्धर्व, किन्नर, नाग, दैत्य, अप्सरा, 10 दिक्पाललाई निमन्त्रणा गर्न पठाऊ भन्ने आफ्नो स्वामीको आज्ञा पाई वीरणीले सम्पूर्ण सामग्री तयार पारी महादेव र सतीदेवी बाहेक सबै छोरी ज्वाइँ, ब्रह्मा, विष्णु, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, अप्सरा, 10 दिक्पालहरू निमन्त्रणा गर्न पठाइन्। दक्षका सबै छोरी ज्वाइँहरू नाना वस्त्रालङ्कार पहिरी यज्ञमा होम्न अनेक मणि माणिक्य, फलफुल र वस्त्रादि यज्ञमा होम गर्ने सामग्री लिएर दक्ष प्रजापतिको यज्ञ हेर्न भनी आए। दक्षले पनि सबै आएका व्यक्तिहरूलाई यथोयोग्य सेवा सत्कार गरेर राखे। सुदिनमा यज्ञ आरम्भ भयो। त्यो अश्वमेध यज्ञ कस्तो भने नन्दी, भृङ्गी, चतुष्षष्ठी योगिनी, भूत, प्रेत, पिशाच प्रथम गण सहित भई श्री महादेव बस्दा जस्तो शोभा हुन्छ त्यस्तै 33 कोटी छोरी ज्वाइँ र ब्रह्मा, विष्णु आदि देवता, ऋषि, यज्ञ, गन्धर्व, किन्नर, दैत्य, नाग, अप्सराहरू नाना वस्त्र अलङ्कार पहिरी ऊभन्दा ऊ राम्री, ऊभन्दा ऊ राम्री भई नागजान गरी मङ्गलको निमित्त सुमणीय कलशसहित अश्वमेध यज्ञ गर्दा शोभामान देखियो। त्यसरी अश्वमेध यज्ञ चलिरहेको बखतमा नारद मुनिले को आए को आएनन् भनी आसनबाट उठेर चारैतिर हेर्न लागे। दक्षका 33 कोटी कन्या, ब्रह्मा, विष्णु, त्रिवित्त सकल देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, नाग, अप्सरा आदि सबैलाई देखे, तर महादेव र सतीलाई देखेनन्। बिना महादेवको यो दक्ष प्रजापतिको यज्ञ कसरी पूर्ण होला? के कारण हो? निम्त्रा पठाउन पो बिर्सेको हुन् कि अथवा अरू कुनै कारण छ कि भन्ने मनमा तर्क गर्दै तुरुन्त त्यहाँबाट अन्तर्ध्यान भई कैलाश पर्वतमा गए। त्यसै बेला उता महादेवले सतीदेवीलाई, हे प्रिय, आज हामी दुवैजना जुवा खेलौँ, आऊ भन्नुभयो। सतीले हवस् भनी पासा पलाइन् र दुवैजना प्रेमसाथ जुवा खेल्न लागे। खेलमा सतीदेवीले जितिन् र स्वामीलाई गिज्याउन लागिन्। अनि शिवजी झोकिएर झोली थापे, त्यो पनि जितिन्। अनि नागरूपी गहना थापे, त्यो पनि जितिन्।
त्यसैबेला दक्षको निम्ता पाएर देवता, दानव, यक्ष, किन्नरहरू विमानमा बसेर गइरहेका थिए। तिनीहरूलाई देखेर सतीले स्वामीसित ती विमानमा बसेर जाने को हुन्, आज्ञा होस् भनी सोधिन् र महादेवले तिमीलाई के को धन्दा पर्यो, आफ्नो काम गर भन्दा सतीदेवी चिन्तित भएर माथितिर नै हेरिरहिन्। अनि शिवले हाँसेर मुकुट थाप्नुभयो, त्यो पनि जितिन्। त्यसरी निकै पल्ट हारेकाले शिवजीले केही पनि नभनी हाँसिरहनुभयो। अनि सतीदेवीले बिन्ती गरिन्, हे स्वामी, हजुरका सबै वस्तु मैले जितिसकेँ, अब के थाप्नुहुन्छ, लौ थाप्नुहोस्। अनि शिवजीले अब म आफ्नो अङ्ग थाप्छु भन्नुभयो। तब सतीदेवीले हात जोडेर विनम्र स्वरमा बिन्ती गरिन्, हे स्वामी, हजुरको अङ्ग त अघि पनि पछि पनि मेरै हो। यदि मैले हारेँ भने हजुरको अङ्गको साटो कुन कुरा टक्राउला? यो सम्पूर्ण ब्रह्माण्डको हजुरको अङ्गको साटो दिने मेरो विचारमा कुनै पनि वस्तु छैन। फेरि हजुरको अङ्ग जुवा खेली जितेर आफ्नो बनाउनु पर्ने पनि केही आवश्यकता देख्दिनँ। जुन दिन मेरा पितामाताले तिलकुशसहित हजुरको हातमा मेरा हात राखिदिएका थिए, उसै दिनदेखि हजुर अङ्ग मेरो र मेरो अङ्ग हजुरको भइसक्यो, यसमा शङ्का छैन र हजुरले आफ्नो अङ्ग थाप्नु पर्दैन। सतीदेवीको त्यस्तो स्नेहयुक्त वचन सुनेर महादेव प्रसन्न भए। धन्य तिमी भनेर जुवा खेल्न छाडी मिठा मिठा वार्ता गरेर कैलाशमा बसेका थिए। त्यसैबेला नारद मुनि पुगेर सती र शिवलाई साष्टाङ्ग दण्डवत गरी हात जोडेर उभिरहे। श्री महादेव कस्ता भने जटाका मुकुट बनाई बाघको छालाको पटुका कसेको, हात्तीको छाला ओढेर सर्गमा भस्म लेपन गरी स्थान स्थानमा सर्पको गहना लगाई घाँटीमा नरमण्डला पहिरी सतीदेवीलाई काखमा लिएर कोटी सूर्य झैँ तेजले जजलयमान भई नन्दी, भृङ्गी, भूत प्रेत, डाकिनी साकिनी द्वारमा राखेर प्रथम गणसहित भइरहेको महादेवलाई नारदलाई देखेर हर्ष मानी बारम्बार चरणमा गिरी दण्डवत गर्दा भए। त्यसरी नारदजीले भक्ति गरेको देखेर मनमा आनन्द मानी श्री महादेवले आज्ञा भयो, हे मुनि, तिम्रो भक्ति देखेर म प्रसन्न भएँ। जे इच्छा छ वर छ माग। तब नारदजी केही भन्न नसकी उभिरहे। तब के काम परेर यहाँ आयो भन। यति शिवजीको आज्ञा सुनि नारदजीले हात जोडेर भन्न लागे, हे शम्भु, म अरू के वर मागु? हजुरको भक्तिमा मेरो चित्त सदा लागिरहोस्। हे ईश्वर, म आउने कारण के हो भने दक्ष प्रजापतिले अश्वमेध यज्ञ गर्दा तिनै लोकका देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, अष्टवसु, वशिष्ठ आदि ऋषि र ब्रह्मा, विष्णु एवं 10 दिक्पाल सहित सबै यज्ञस्थलमा आएका छन्। मैले यज्ञस्थलमा प्रदक्षिणा गरेर हेर्दा केवल हजुर दम्पतिलाई देखिनँ र यज्ञका मुख्य भोक्ताकर्ता एवं फलदाता हजुरलाई किन ढाकेनन् भनी आश्चर्य लाग्यो र म त्यही कुरा बिन्ती चढाउन आएको हुँ। हे गौरीशङ्कर, यसको अर्थ केही बुझ्न सकिनँ भनी नारद मुनिले बिन्ती गरेको सुनि सतीदेवीले आफ्नो अत्यन्त अपमान गरेको ठानी श्री महादेवसित बिन्ती गरिन्, हे जगदीश्वर नारायण, 33 कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, नाग, दैत्य, अप्सराहरू र मेरा सबै बहिनीहरूलाई ढाक्दा हामी दुईजनालाई मात्र किन ढाकेनन् भन्दै विस्मयको साथ आँखाबाट आँसु बगाइन् र मलिनमुख भएकी सतीदेवीलाई शिवजीले आज्ञा भयो, हे प्रिय, तिमी दुःख नमान, किनभने तिमी नरुचाएकी छोरी, म मन नपरेको ज्वाइँ ढाकेनन् त के भयो? यस कुरालाई तिमीले आफ्नो अपमान मान्नु पर्दैन, म छँदैछु नि। दक्षको यज्ञमा गएर पो हामीलाई के पाउनु छ र, नगए पनि के होला भनी धेरै प्रकारले सम्झाउँदा पनि नमानेर, हे स्वामी, त्यस्तो आज्ञा नहोस्, मलाई यो अश्वमेध यज्ञ हेर्न अत्यन्त इच्छा छ। आज्ञा भए नारदजीसित गई एकपल्ट हेरेर मात्रै आउने थिए भनेर बहुतै जिद्दी गरी महादेवका चरणमा परिन्। अनि जगदीश्वरले फेरि भन्नुभयो, हे प्रिय, यस्तो हठ नगर, किनकि विशेष गरेर तिमी आफ्नो स्वामीमा रहेकी त्यहाँ अपमान होला, जाने काम नगर भनेर अनेक किसिमले बुझाउँदा पनि नमानी नारदका साथ लागि कैलाशबाट प्रस्थान गरिन्। पिताको यज्ञस्थलमा पुगेर आदरसाथ मातापितालाई ढोग दिई साह्रै चित्त दुखाई आँखाबाट आँसुका धारा बगाई मङ्गल वचन बोलिन्, हे मातापिता, हजुरहरूले गर्न लागेको यस्तो ठुलो यज्ञमा पनि मलाई किन सूचना दिनु भएन? के म हजुरको छोरी होइन? मैले के अपराध गरेँ अथवा मेरो स्वामीले हजुरको के विराम गरिदिनु भयो? आज्ञा होस्। विष्णु प्रभृति 33 कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, अप्सरा र ऋषिमुनि एवं 10 दिक्पाल स्त्री पुरुष सहित सबै ढाकेर केवल हामी दुईजनालाई मात्रै किन ढाक्नु भएन? फेरि यज्ञकर्ता धर्ता महादेव नै हुनुहुन्छ, उनी बिना हजुरको यो यज्ञ कसरी पूर्ण होला? यज्ञको फल दिने पनि उहाँ नै होइबसिन्छ, देवताका पनि देवता शिव नै होइबसिन्छ, फेरि सृष्टिकर्ता पनि उहाँ नै होइबसिन्छ। महादेव बिना गरेको यज्ञ निष्फल हुन्छ।
यज्ञकर्ता नभए पनि यस्तो अशुद्ध यज्ञ किन आरम्भ गर्नुभयो? यसले हजुरहरूको कदापि जय हुने छैन। श्री महादेवलाई तुरुन्त ढाक्न पठाउनुहोस्, अनि मात्र यज्ञको उद्देश्य सफल भई इच्छित फल प्राप्त हुनेछ। हे पिता, शङ्करलाई अशङ्कर गरी थाल्नुभएको यो यज्ञ शङ्कर नभइकन पूर्ण हुन्छ कि यो ब्रह्माण्ड दुई शङ्कर छन्? यदि छन् भने मलाई आज्ञा होस्। फेरि मेरो स्वामीलाई नढाकेको कारण के हो? हे माता पिता, मलाई भन्नुहोस् भनी सतीदेवीले भनेको सुनि दक्ष प्रजापति भन्न लागे, हे पुत्री, त मनमा दुखी नमान। तेरो पति भोलेनाथ यज्ञमा डाक्ने योग्य छैन, किनकि 33 कोटी देवता, यक्ष, गन्धर्व, नाग आदि अनेक रङ्ग बिरङ्गका वस्त्र र मणिमाणिक्यमा अनेक अपूर्ण गहनाहरूले सज्जित भई श्रीखण्ड आदि सगुन्धित वस्त्र लेपन गरी अनेक थरीका मङ्गल यात्रा गरी गन्धर्वद्वार गति र अप्सराहरूको नाच आदिले शोभित भएको यज्ञमा देख्दै घिनलाग्दो त्यो महादेवलाई कसरी ढाक्ने? हे सती, तेरो स्वामीमा के ढङ्ग छ र? देहमा खरानी घसी कमरमा बाघको छाला बाँधी हात्तीको छाला ओढी विष भाङ धतुरो खाई राता राता आँखा पारी जस्तो मन लाग्यो उस्तै नाची सर्वगहना लगाउने, जटाको मुकुट कस्ने, मुण्ड माली पहिरी दायाँ हातले डमरू बजाई बायाँ हातले त्रिशूल समाई भूत प्रेत आदि अघि पछि लगाई दिगम्बर मतवाला जस्तो जहाँ पायो त्यहीँ पाउ राखी लाज नमानी हिँड्ने यस यज्ञमा भने देवकन्या, नागकन्या, गन्धर्व कन्या र तेरा सबै बहिनीहरू तथा 33 कोटी देवताहरू शोभामान यस्तो पवित्र यज्ञस्थलमा त्यस्तो देख्दै अशोभा हुने र घिनलाग्दो तेरो स्वामीलाई कसरी ढाकु भनी नढाकेको। फेरि तँलाई मात्र ढाकु भने ऊ पनि पछि लागेर आउला भन्ने तँलाई पनि ढाक्न सकिनँ, त दुःख नमान। फेरि तैँले हाम्रो सेवा पनि गरेको होस्, अपराध त केही पनि गरेको छैनस्। तेरो स्वामी त्यस्तो गतिका हुनाले नढाकेको हो। फेरि सृष्टि स्थिति संहार गर्ने महादेव हुन् र यज्ञको फल दिने पनि उनी नै हुन् भनिस्। त्यो कुरा होइन, त्यो त बौला मात्रै हो। यज्ञकर्ता त श्री नारायण हुन्, सृष्टिकर्ता चतुर्मुख ब्रह्मा हुन्, स्त्री संहारकर्ता पनि नारायण र महाविष्णु हुन्। त्यो महादेव कहाँको देवता हो? त्यसलाई नढाकेर मेरो यज्ञ कसरी अपूर्ण होला? तेरो स्वामी महादेवलाई त कसै गरी पनि म ढाक्दिनँ। त्यस्तै मेरो यज्ञमा के वरदान देला? 33 कोटी देवता ब्रह्मा विष्णु स्वयं उपस्थित छन् भनी दक्ष प्रजापतिले जगदीश्वर महादेवलाई क्षुद्र वचनले निन्दा गरेको सुनेर मनले सहन नसकी राता राता आँखा पारी क्रोधले नाग जस्तै लामो लामो श्वास फेरेर सुस्कारा हाल्दै दाराकेटी जुरुक्क उठेर भूमिमा लातले हानी। स्वामीको निन्दा गरेको सम्झी चित्तले सहन नसकी छातीमा मुड्कीले हानी शिव शिव भन्दै स्वामीको नाम उच्चारण गरी यज्ञकुण्डमा हामफाली प्राण छाड्दै भइन्। अनि हिमालय पर्वतकी स्त्री मेनकाका गर्भमा बास लिन पुगिन्।
इति श्री स्कंद पुराणे केदारखंडे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी व्रतकथायां सृष्टि क्रमवर्णनं नाम। उपनयतु मंगलं वा सकल जगन्मंगलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्णः। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां सताम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतोद्वार कथा प्रसङ्गः। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रान्विता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैर्सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिः स्वभावात् करोमि यद्यद् सकलं परस्मै नारायणायेति समर्पये तत्। श्री स्वस्थानी देव्यार्पणमस्तु।